मन्त्रालयबाट एउटा चिठी हामीलाई प्राप्त भयो। उसमा के लेखिदिएछ, तपाईहरूले पाउनुपर्ने रकम सम्बन्धित उद्योगले लिइसकेको हुनाले त्यहीँबाट गएर लिनुहोस्। अनि त्यो चिठी लिएर हामी उद्योगी कहाँ गयौँ। उद्योगी कहाँ जाँदा मैले यो पैसा ल्याएको छैन, म ल्याएछु भने सरकारले कारवाही गरोस् भनेर प्रेस विज्ञप्ति जारी गर्नुभएछ।
नेपालमा भ्रष्टहरूको लुटको साम्राज्य चलिरहेछ एकातिर, जसले अरबौं रुपियाँ लुटिराखेका छन्।
कञ्चनपुरका किसानहरू के सौतली छोरा हुन्? के हामी नेपाली होइनौँ? अरू जिल्लाका किसानहरूले पाउने तर हामीले नपाउने,
राज्य पनि मिलेर लुटिराखेको छ।
तर किसानलाई किसानको हक दिनलाई के हामीलाई मार्ने हो? यसपालि यदि उहाँहरूले अन्तिम निर्णय दिनुपर्छ कि हामी यहाँबाट चाहिँ फाँसी लगाएर जान्छौँ।
उद्योगीहरूले त लुटिराखेका थिए।
या त हामी मरेर जान्छौँ यहाँबाट, या त पैसा लिएर जान्छौँ हामी।
सबै चिज मनुष्यको लागि त्यो किसानैले व्यवस्था गर्छ, तैपनि सरकारले किसानलाई मारिराखेछ।
कृषि मन्त्रालयमा जाँदा उद्योगमा जानुस्, उद्योगमा जाँदा अर्थमा जानुस्, अर्थमा जाँदा सम्बन्धित ठाउँमा जानुस् भनेर यसरी घुमाइराखेको अवस्था छ। अब घर हामी अठोट दृढ सङ्कल्पका साथ आएछौँ। या त हामी पैसा लिएरै जान्छौँ, नत्र नेपाल सरकारले हाम्रो लास हाम्रो घरमा पठाइदियोस् भन्ने धारणाका साथ र दृढ प्रतिज्ञाका साथ आएछौँ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन रिपोर्टिङमा स्वागत छ। म सचिता। हामी माउन्टेन विशेष लिएर यति बेला माइतीघर मण्डलामा उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ अनि मैले यो पेपरमा पनि तपाईँलाई देखाइरहेको छु, किसानलाई मार्न पाइँदैन, किसानलाई बचाउनुपर्छ अनि हामीसँग भएको सम्झौता कार्यान्वयन गर भनेर यति बेला कपिलवस्तु महाकालीबाट विभिन्न देशबाट किसानहरू आइपुग्नु भएको छ माइतीघर मण्डलामा। 2071-72 सालमा किसानसँग सरकारको जुन प्रकारको सम्झौता भयो, तर आजको दिनसम्म भने त्यो सम्झौता सरकारले कार्यान्वयन गर्न सकेको छैन, जसले गर्दाखेरि किसानहरू गरी खान पाऊँ, हामीलाई मर्नबाट बचाऊ, हामीसँग जे सम्झौता भएको छ त्यो कार्यान्वयन गर भनेर यति बेला खबरदारी गर्दै माइतीघर राजधानीमा आइपुग्नु भएको छ। पक्कै पनि यहाँलाई थाहा छ, हामी कृषि प्रधान देश भन्छौँ, तर पनि मुलुकको कृषि क्षेत्रको अवस्था निकै नाजुक छ। किसानले सम्मानजनक समाजमा बाँच्न पाएका छैनन् भने किसानको कृषि बिमादेखि लिएर उखु किसानले पाउनुपर्ने भुक्तानी पनि आजको दिनसम्म पाएका छैनन्। किसानमा थुप्रै खालका चरम ज्यादती ती उखु किसानले भोगिरहेका छन्। कहिले जाडो महिना, कहिले गर्मी महिनामा किसानहरू यसरी आन्दोलन गर्न मुलुकको राजधानी आउनुपर्ने बाध्यता छ। यो बाध्यता कहिलेसम्म? आज हामी यही विषयमा रहेर किसानहरूसँग, उखु किसान कपिलवस्तुबाट आउनुभएको छ, उहाँहरूसँग यो विषयमा उहाँहरूको समस्या के के रहेको छ, सरकारले के गरिदिनु पर्ला भन्ने विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, कपिलवस्तुबाट।
तपाईँको समस्या के हो खास?
हाम्रो समस्या खास जुन 2071-72 सालमा नेपाल सरकारले तोकेको थियो कि प्रति क्विन्टल रु 25 रुपियाँको दरले अनुदान दिने, त्यो अहिलेसम्म पाइए छैन।
अरू के के भनेको थियो?
खास सम्झौता हाम्रो यही थियो कि जस्तै उखुको जुन प्रति क्विन्टल 25 रुपियाँ दिनु पर्यो, त्यो अहिलेसम्म पाइएको छैन। हामी पटक पटक आएर यहाँ माइती मण्डलामा धरना दिइरहेछौँ।
हजुर,
आज हाम्रो लगभग 7-8 दिन भइसकेछ हामी यहाँ बसेको। यस्तै थुप्रै थुप्रै।
अब कहिलेसम्म तपाईँ आन्दोलन गरिरहने?
अब जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी कहीँ जान्नौँ, यहीँ बस्छौँ।
हजुर, हस्। हामी किसानसँग जोडिरहेका छौँ। तपाईँ पनि कपिलवस्तुबाटै आउनुभयो हो?
हो।
तपाईँको शुभ नाम?
हाम्रो नाम उदयराज चौधरी हो, कुर्मी।
हजुर,
हामी कपिलवस्तु शिवराज नगरपालिकाबाट आएका छौँ। हामी त्यो आफ्नो उखुको 71-72मा सरकारले अनुदान दिने भन्ने निर्णय गरेको थियो, 25 रुपियाँ प्रति क्विन्टल। त्यो आजसम्म हामी पाएका छैनौँ। त्यसको लागि हामी पहल गर्दा जिल्लामा अनेकौँ सिडिओ यहाँका धरना दिँदाहरू गर्दा गर्दै 77मा यही माइती मण्डलामा आएर खुला आकाशमुनि हामी बसेर, जाडो महिना थियो त्यो बेला 77मा। त्यस बेखत मान्य श्री लेखनाथ भट्टजी कृषि मन्त्री उद्योग मन्त्री हुनुहुन्थ्यो, त्यो आएर आश्वासन दियो कि तपाईँहरूको माग पुरा हुन्छ। त्यसै बखत यो संसद भङ्ग भयो। अब तिनी त भनेको थिए कि 120 दिनमा हामी 4 महिनामा त्यो पहल गरिदिन्छु, यताउता तपाईँहरूको पैसा कहाँ गयो? हामी त्यो पैसा माग्दा मिल मालिकले भन्छ सरकार दिन्छ, सरकारले भन्छ मिल मालिकले लग्यो। त्यही गर्दा गर्दै आजसम्म फेरि हामीलाई बाध्यता बनाएर खुला आकाशतिर यो माइती मण्डलामा आज 7-8 दिनदेखि हामी धरना दिइराखेका छौँ।
हामी कुराकानी गरिरहेका छौँ उखु किसान, यहाँले पनि देख्न सक्नुहुन्छ कपिलवस्तु किसान सङ्घ तथा किसान सङ्घर्ष समितिको बाट चाहिँ यो आन्दोलन सुरु भएको छ। किसानहरूले हरेक वर्ष यसरी आफ्नो भुक्तानी पाऊँ भनेर सरकारसँग हार गुहार गरिरहनु भएको छ। हामी अर्का किसानसँग पनि जोड्दैछौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम अनुप कुमार चौधरी, मेरो घर कपिलवस्तु र म कपिलवस्तु किसान सङ्घ तथा उखु किसान सङ्घर्ष समितिको अध्यक्ष हुँ। नेपाल सरकारले आर्थिक वर्ष 2071-72 सालमा रु 25 रुपियाँ प्रति क्विन्टल अनुदान दिने भनेर निर्णय गरे र सो मुताबिक देशका अन्य जिल्लाका उखु किसानहरूलाई जिल्ला कृषि कार्यालय मार्फत त्यति बेला नै त्यो रकम उपलब्ध गराइसके। त्यति बेला त्यो हाम्रो कपिलवस्तु र कञ्चनपुर दुईवटा चिनी मिललाई छोडिदियो। त्यो दुईवटा छोडेपछि हामी त्यो पुनः प्रक्रियामा गयौँ, निवेदन दियौँ सरकारका। अनि सरकारले त्यति बेलै नै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, कृषि मन्त्रालय, सब गृह मन्त्रालय सबले निर्णय गरे यो पैसा दिनुपर्छ।
हजुर, कति पैसा लिनुपर्ने हो सरकारसँग त्यति बेला कस्तो सम्झौता भएको थियो?
अनि त्यो रु 25 प्रति क्विन्टलका हिसाबले कपिलवस्तु र महाकालीको मिलाएर दुईटैको 6 करोड 31 लाख रुपियाँ रहेछ। त्यो कृषि मन्त्रालय
अहिलेसम्म पाउनु भएको छैन केही पनि? 6 करोड।
एक पैसा पनि पाइए छैन। त्यति मात्रै होइन, त्यसमा के गरिदिएछ अनि लास्ट आवरमा अर्थ मन्त्रालयबाट एउटा चिठी हामीलाई प्राप्त भयो। उसमा के लेखिदिएछ, तपाईँहरूले पाउनुपर्ने रकम सम्बन्धित उद्योगले लिइसकेको हुनाले त्यहीँबाट गएर लिनुहोस्। अनि त्यो चिठी लिएर हामी उद्योगी कहाँ गयौँ। उद्योगी कहाँ जाँदा मैले यो पैसा ल्याएको छैन, म ल्याएछु भने सरकारले कारवाही गरोस् भनेर प्रेस विज्ञप्ति जारी गर्नुभएछ। अब सरकारसित माग्न जाँदा उद्योगीले लगिसकेछ, उद्योगीसित माग्दा ज्यादा सरकारले लगिसकेछ भन्ने कुरा गरिराखेछन्। अब विगतमा लगभग 9 वर्षदेखि होइन यो मन्त्रालय अनसन धरना लगायतका कार्यक्रमहरू गर्दै आइराखेको छु। यहाँ 76मा पनि आएँ, 77मा पनि 14 दिन आन्दोलन गरेँ, अहिले फेरि 80मा पनि आएछु। जिल्लामा दुईचोटि अनसन बसेँ। यहाँ यो विषय लिएर मात्रै 40 पटक आइराखेको छु। कृषि मन्त्रालयमा जाँदा उद्योगमा जानुस्, उद्योगमा जाँदा अर्थमा जानुस्, अर्थमा जाँदा सम्बन्धित ठाउँमा जानुस् भनेर यसरी घुमाइराखेको अवस्था छ। अहिले यो पैसाको यकिनै हुन पाइराखेको अवस्था छैन। त्यही भएर हामी अब यो अठोट गरेर आएछौँ कि यसको निष्कर्ष ननिकालिकन यहाँबाट हामी फर्कनेवाला छैनौँ। र साथसाथै हाम्रो माग के रहेछ, यो 71 सालको पैसा हो। अब किसानलाई त उनीहरूले पीडा दिए दिए होइन, त्यसैको लागि उसको ब्याज समेत र जुन यदि सम्बन्धित उद्योगी दोषी छ भने तिनलाई नेपाल सरकारले बोलाएर कानुनी दायरा अनुसार कारवाही गर्नु पर्यो। र यदि मन्त्रालय नै दोषी रहेछ भने कुन कर्मचारी दोषी रहेछ त्यसलाई पनि कारवाही गर्नु पर्यो। र साथसाथै नेपाल सरकारसित मेरो के आग्रह छ, कमसेकम नेपाल भनेको एउटा कृषि प्रधान देश हो। अब कृषि प्रधान देश भनेको यहाँको अर्थतन्त्र नै कृषिसँग जोडिएको हुनाले मैले त्यो कति प्रकारका उखु किसान हुन्छन्, धान कति किसान कति प्रकारका छन्, कमसेकम त्यो विषयमा सरकारसित ज्ञान हुनुपर्छ। नेपाल सरकारले प्रत्येक वर्ष पहिला 25 रुपियाँ अनुदान दियो, बिचमा 65 रुपियाँ दियो अनुदान, अहिले आएर 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिइराखेको अवस्था छ। तर नेपालमा दुई थरीका उखु किसानहरू छन्, एउटा चिनी उद्योगमा कारोबार गर्ने किसानहरू छन् भने अर्का त्यो सक्खर उद्योगमा कारोबार गर्ने उद्योग अरे किसानहरू छन्। चिनी मिल मार्फत कारोबार गर्ने उद्योगहरूलाई नेपाल सरकारले तिनीहरूलाई अनुदानको रकम 70 रुपियाँ प्रति क्विन्टल दिइराखेको अवस्था छ भने त्यो सक्खर उद्योगमा कारोबार गर्ने उखु कृषकहरूलाई त्यो पैसा दिइराखेको छैन। यद्यपि त्यो सक्खर उद्योगमा उखु खसाल्ने किसानहरू त्यहाँ सक्खर उद्योगले सस्तो मूल्यमा पनि खरिद गर्छ, यता अनुदानको रकम समेत नपाउँदा लगभग 200-250 रुपियाँ प्रति क्विन्टल सस्तोमा बेच्न बाध्य हुन्छन्। कमसेकम राज्यले पनि त्यही भएर उखु किसानको धेरै समस्या छ।
धेरै समस्या छ उखु किसानको, होइन?
हामी समस्याको बावजुद पनि हामीसित विकल्प छैन। हामी त्यो किसानको छोरो भएको नाताले होइन, हामी त्यो लाठी खाएर पनि बेइज्जती भएर पनि नेपाल सरकारले होइन हामीलाई यो पटक पटक मिडियामा आइराखेको हुन्छ। कहिले किसान, अब किसान नेपाल जो तपाईँ नेपाल सरकारले यो कृषि प्रधान देश हो भनेर घोषणा गरिसकेछ भने नेपालमा कति त्यो खाद चाहिन्छ, खादको लागि पनि त्यो आन्दोलन गर्नुपर्छ र पर्दैन, त्यो त नगर्नुपर्ने हो। कमसेकम उखु
विशेष गरी भुक्तानी पाउनु पर्यो किसानहरूले, होइन? उखु किसानले।
किसानले भुक्तानी पाउनु पर्यो र साथसाथै त्यो मल बिउको उचित व्यवस्थापन समयमै गरिदिनु पर्यो र साथसाथै जस्तै किसानलाई जुन राज्यको पोलिसी अनुसार गरिब बनाउने खेलो भइराखेछ त्यसमा अलि सुधार गर्नु पर्यो। नेपाल सरकारले होइन यो जुन पोलिसी बनाएछ, आज 5-7 वर्षको पहिलाको कुरा गर्नु हुन्थ्यो भने नेपालमा मजाले त्यो किसानहरू ट्र्याक्टर होइन विदेशबाट किनेर उचित दरमा भन्सार गराई ल्याउन पाउनुपर्ने व्यवस्था थियो, तर अहिले आएर त्यो व्यवस्था हटाइदियो। अब यद्यपि त्यो पहिला भारतमा 10 लाख रुपियाँमा पाउने ट्र्याक्टरको दाम नेपालमा 16 लाख रुपियाँ पर्छ। त्यो ठिक छ, 6 लाख रुपियाँ नेपाल सरकारको खातामा गयो भने नेपालको अर्थतन्त्र मजबुत हुन्छ, किसानलाई केही दुःख हुँदैन। तर त्यो पैसा न नेपाल सरकारको खातामा जान्छ, सिधै त्यो बिचौलियाको हातमा जान्छ। अनि नेपाल किसानहरूको लागि 5-6 लाख रुपियाँ भनेको त बहुत बडी चिज होइन।
भनेपछि तपाईँहरूको आन्दोलन चाहिँ अब निष्कर्षमा नपुगिकन तपाईँले पाउनुपर्ने भुक्तानी नपाइकन जानुहुन्न, अब घर फर्किनु।
अब घर हामी अठोट दृढ सङ्कल्पका साथ आएछौँ, या त हामी पैसा लिएरै जान्छौँ, नत्र नेपाल सरकारले हाम्रो लास हाम्रो घरमा पठाइदियोस् भन्ने धारणाका साथ र दृढ प्रतिज्ञाका साथ आएछौँ।
हस्, तपाईँको नाम?
मेरो नाम उबैदुल रहमान, कपिलवस्तुदेखि।
हजुर, कहाँदेखि आउनुभयो?
हजुर हजुर।
कपिलवस्तुबाट, होइन? तपाईँले चाहिँ कति भुक्तान लिन बाँकी छ?
अब यही 25 रुपियाँ कुइन्टल बाँकी छ हाम्रो, त्यहीको लागि हामी आएछौँ।
हजुर हजुर। उखु किसानलाई सरकारले गर्ने व्यवहार चाहिँ कस्तो पाउनु भएको छ? के छ सरकारसँग के माग छ तपाईँ?
मेरो 25 रुपियाँ अनुदान चाहियो, यही माग हो हाम्रो।
हजुर।
हजुर।
हामी दर्शकबिन, तपाईँ माउन्टेन टेलिभिजन हेरिरहनु भएको छ। हामी यति बेला उखु किसानहरू र उखु किसानलाई समर्थन गर्दै आउनुभएका नेतृत्वहरूसँग पनि हामी छलफल गरिरहेका छौँ। यति बेला समाजवादीका एकजना युवा नेता हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार।
हजुर नमस्ते, धन्यवाद।
अब तपाईँ यहाँ उखु किसानलाई समर्थन गर्दै आउनु भएको छ, नेकपा यसका युवा नेता पनि हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर।
के देख्नुभयो उखु किसानको समस्याहरू, कसरी समर्थन गरिरहनु भएको
पहिलो कुरा त यहाँबाट सुरु गरौँ जस्तो लाग्छ। नेपालमा भ्रष्टहरूको लुटको साम्राज्य चलिरहेछ एकातिर, जसले अरबौँ रुपियाँ लुटिराखेका छन्। दैनिक हामीले यसमा खबरदारी गरिराखेका छौँ भने अर्कोतिर आफ्नो रगत पसिना एक बनाउँदै किसानहरू जोतिएर पनि फेरि आफैले गरेको उत्पादन, आफैले गरेको मेहनतको पैसा लिनलाई पनि सडकमा गिडगिडाइरहनु परेको छ, सडकमा सुतिरहनु परेको छ, होइन? चर्को गर्मी, घाम, पानी, वर्षा केही पनि नभनी आफ्नै पैसा उठाउनु परिराखेको छ। कस्तो विडम्बना हेर्नुहोस् त, बडो दुःख लाग्छ यो कुरा। एकातिर एउटा कुरा त्यो छ भने अर्कोतिर उखु किसानको त्यो उखुलाई लिएर गएर केही उद्योगीहरू, यस्ता दलाल उद्योगी छन्, म तपाईँलाई नामै लिएर भनौँ कि यो हामीले गोल्छा ग्रुपको नाम सुनेका छौँ। योभन्दा अगाडि विकिलिक्सले एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो। त्यसमा भर्जिन के भन्छ त्यो ट्याक्स हेभनका कन्ट्रीहरूमा ट्याक्स छली गरेर थुप्रो उनीहरूकोले त्यहाँ पैसा राखिराखेका छन् र खाता खोलिराखेका छन् भन्ने एकातिर सुनिन्छ, जो के अरे उखु मिलका सञ्चालक हुन्। त्यस कारणले यो कस्तो विडम्बना छ। यो उखु किसानहरूलाई, समग्रमा किसानहरूलाई राज्य पनि मिलेर लुटिराखेको छ, उद्योगीहरूले त लुटिराखेकै थिए। त्यस कारणले यसमा हाम्रो एकदमै ठुलो ऐक्यबद्धता छ। जबसम्म उहाँहरूका मागहरू पुरा हुँदैनन् हामीले निरन्तर खबरदारी गर्छौँ। सरकारको तहमा पनि मन्त्रीहरूलाई पनि मैले व्यक्तिगत हिसाबले कोअर्डिनेट गरिदिइराखेको छु, उहाँहरूलाई सुरुदेखि नै निरन्तर रूपमा लागिराखेको छु। त्यस कारणले मलाई के लाग्छ भने यदि देश बनाउने हो भने देश मात्रै होइन, विश्वका मान्छेहरूले अरू सबै चिज गरे पनि खाने चिज त किसानले उत्पादन गरेको चिज हो।
हजुर,
त्यस कारणले
तपाईँकै पार्टीका नेता कृषि मन्त्री हुनुहुन्छ होइन मुलुकको यति बेला?
हजुर कृषि मन्त्री हुनुहुन्छ, उहाँले भेटिसक्नु भएको छ। तर उहाँसँगको कुराकानीमा के भएको छ भने विशेष गरी उहाँहरूको मुद्दालाई सम्बोधन गर्ने मन्त्रालय भनेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हो। त्यस कारणले उद्योग मन्त्री एनपी साउदजीसँग पनि हामी छलफल गर्नेछौँ। तर जहाँ भए पनि राज्यले एउटा निकास दिनुपर्छ उहाँहरूलाई।
सबै मन्त्रीको ध्यान आकर्षण होस् होइन?
100% सबै मन्त्रीको ध्यान आकर्षण होस्, आवश्यक परेको खण्डमा प्रधानमन्त्रीको पनि ध्यान आकर्षण हुनुपर्छ। किन भन्दा सबैभन्दा ठुलो कोही छ भने, सबैभन्दा ठुलो श्रम कसैको छ भने त्यो किसानको। किसानले श्रम नगर्ने भने हालत के होला त, होइन? सबैभन्दा ठुलो कुरा त किसान हो नि त। किसानले जबसम्म उब्जाउ गर्दैन तबसम्म हामीले के खान्छौँ? त्यस कारणले किसान सबैभन्दा ठुलो हो, त्यसमाथि हाम्रो कृषि प्रधान देश नेपाल हो। त्यस कारणले यस अर्थमा पनि बढी नेपालमा किसानहरूलाई प्रमोट गर्न सकियो, किसानहरूका मुद्दाहरू सम्बोधन गर्न सकियो, किसानहरूलाई विभिन्न प्रकारका सब्सिडीहरू दिन सकियो भने त्यो कृषि प्रधान देशको औचित्य पुष्टि हुन्छ। होइन भने त्यो कागजमा कृषि प्रधान देश मात्रै हुन्छ। अहिले जसरी हामीले आयात मात्रै गरिराखेका छौँ, निर्यात मात्रै गरिराखेका छौँ, आयात 0-0 हुन त खोजिराखेको छ। त्यसको कारण पनि किसानलाई हामीले जो प्रकारको अवहेलना गर्छौँ, किसानलाई जो प्रकारको प्रताडना दिइरहन्छौँ, त्यसको अर्थ पनि यो हो जस्तो मलाई लाग्छ।
कस्तो प्रतिक्रिया छ राज्यबाट?
राज्यबाट अहिलेसम्म उहाँहरूका मुद्दालाई सम्बोधन गर्नुपर्छ भन्ने नै छ, तर त्यो कार्यान्वयन हुनु पर्यो। यस्ता सम्बोधनका कुराहरू त 71 सालमै उहाँहरूले सम्झौता गरिरहनु भएको छ। 71 सालको सरकारको सम्झौताको जगमा टेकेर आज उहाँहरू आइरहनु भएको छ। त्यस कारणले त्यो पटक पटकको आश्वासन र कार्यान्वयन नहुने कुरालाई लिएर हामी अहिले पनि चिन्तित छौँ, त्यस्तो हुन दिँदैनौँ भन्ने मलाई लाग्छ। किन भन्दा त्यसमा हामी दृढतापूर्वक यसमा लाग्छौँ।
हामी अझै जोडिरहेका छौँ। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम हरिचन्द ठकुरी, म कञ्चनपुर उखु उत्पादक हक संरक्षण समितिको अध्यक्ष हुँ र म निरन्तर 2071 सालदेखि यो जुन किसानको 25 रुपियाँ अनुदान छ त्यसका लागि लडिरहेका छौँ र यसै सिलसिलामा हामी यो तपाईँको कोरोना कालमा मात्र हामी आउनु पाएनौँ, अन्यथा चाहिँ कुनै पनि वर्ष हामीले चाहिँ छोडेका छैनौँ। र विडम्बना कस्तो छ भने हाम्रो दुःखको कुरा, कपिलवस्तु र के कञ्चनपुरका किसानहरू के सौतली छोरा हुन् के हामी नेपाली होइनौँ? अरू जिल्लाका किसानहरूले पाउने तर हामीले नपाउने, अरू जिल्लाका किसानहरूले 90 करोड पाउने, हामीले 6 करोड 31 लाख पाउनलाई पनि हामीले रुनुपर्ने। निर्णय गर्दाखेरि कृषि मन्त्रालय मन्त्री परिषदबाट निर्णय गर्छन् चाहिँ अनुदान रकम निकासा गर्नुहोस् भनेर, अर्थ मन्त्रालय गएर अर्थ मन्त्रालय भन्छ उद्योगमा जानुहोस् भन्छ। उद्योग अरू जिल्लाहरूका किसानहरूलाई यदि उद्योगमा जानुहोस् र उद्योगले दियो भने त हामी पनि जान्थ्यौँ, तर अरू जिल्लाका किसानहरूलाई चाहिँ उहाँहरूले चाहिँ कृषि ज्ञान केन्द्र मार्फत कोलोनी मार्फत चाहिँ उहाँहरूले अनुदान वितरण गर्ने, तर कपिलवस्तु र कञ्चनपुरका किसानलाई उद्योगलाई जा भनेर भन्ने हो। उद्योगलाई जा भन्ने हो भने उहाँहरू सरकारले चाहिँ उद्योगलाई पत्र दिनु पऱ्यो नि, तपाईँ 2071 सालको यति यति हुन आएको रकम किसानहरूलाई वितरण गर्नुहोस्, तपाईँको कोषबाट काटिनेछ भनेर भन्नु पऱ्यो त। उद्योगलाई पत्र नदिने, किसानहरूलाई मात्र तपाईँहरू त्यहाँबाट लिनुहोस् भनेर हुन्छ।
तपाईँहरूसँग के के सम्झौता भएको थियो 2000?
सम्झौता 3 चोटि भइसकेको छ। हामी 76-77 सालमा तिनवटा प्रधानमन्त्री, तपाईँको देउपाजी प्रधानमन्त्री हुँदा, हाम्रो यो के भन्छन् केपी ओलीजी प्रधानमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा, तिनीहरू हुँदाखेरि हामीले सहमति गरेका छौँ, तर लागू काहीँ नै पनि भएको छैन। हाम्रो के हामी नेपाली होइनौँ भनिदिनु पऱ्यो उहाँहरूले, कैलाली कञ्चनपुर र तपाईँको यो कपिलवस्तुका किसानहरू होइनन् भन्नु पऱ्यो, हामी तपाईँहरूलाई दिन्नौँ, तपाईँहरूको हकै लाग्दैन भन्नु पऱ्यो। यसपालि पनि के हामीले कर बुझाएको छैनौँ? 50 करोड कञ्चनपुरले यसपालि उखु किसानहरूले कर बुझाएको छ राजस्वलाई। कहीँ किसानलाई न भएको चाहिँ भ्याट लगायो, किसानहरूलाई उखु किसानहरूलाई भ्याट लगायो, त्यही भ्याटबाट उखु प्रवर्धन खर्च भनेर दिने अनुदान रकम त हो, किन नपाउने हामीले? हामीले सरकारलाई चाहिँ 90 रुपियाँ भ्याट दिन हुने, 50-50 करोड जति चाहिँ किसानले भुक्तानी दिनु हुने सरकारलाई, उहाँहरूले चाहिँ 6 करोड चाहिँ 31 लाख दिनलाई चाहिँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो, उहाँहरूलाई आफ्ना पिएहरूलाई आफ्ना विभिन्न खर्चहरू बढाउनलाई चाहिँ उहाँहरूले एउटा निर्णय गरे हुन्छ, तर किसानलाई किसानको हक दिनलाई के हामीलाई मार्ने हो? यसपालि यदि उहाँहरूले अन्तिम निर्णय दिनुपर्छ कि हामी यहाँबाट चाहिँ फाँसी लगाएर जान्छौँ, होइन भनेपछि हाम्रो हक हामीलाई दिनुपर्छ, अन्यथा कुनै हालतले छाड्दैन। आज हामी अगुवा कृषकहरू मात्र आछौँ, भोलिका दिन किसान उतार्नु पऱ्यो भने हजारौँको सङ्ख्यामा यहाँ आएर मन्त्रालय घेर्ने स्थितिमा पनि हामी जान्छौँ।
आफ्नो भुक्तानी पाएरै छोड्नु पर्यो,
पाएन, हामीलाई चाहियो नि के अरू किसानहरूलाई किन दिनुभयो उहाँहरूले? अन्य जिल्लाका अन्य मिलहरूलाई किन दिनुभयो? नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेको छ, मन्त्री परिषदको निर्णयलाई किन अर्थले मानिरहेको छैन? किन चाहिँ मन्त्री परिषदको निर्णय पालना गर भनेर अर्थलाई उहाँहरूले नगर्ने? तीन तीनवटा चाहिँ निर्णयहरू फाइल गएका छन् अर्थमा, अर्थले चाहिँ टेरी पुच्छर लाएको छैन, विभेद गरेको त्यही उसले त हामी पीडित छौँ।
तपाईँहरूलाई विभेद गरेको हो?
हामीले कुनै पनि हालतमा हाम्रो हक पाउनु पर्यो, हाम्रो माग त्यही हो।
हामी यति बेला उखु किसानका पीडितहरूसँग छलफल गरिरहेका छौँ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ अन्य यहाँ किसानहरू हामी यहाँ थुप्रै रहनु भएको छ। हाम्रो मेहनतको फल नखोसियोस् भन्दै त्यसै गरी यहाँ किसान मार्न पाइँदैन लगायतका ब्यानर पनि उहाँहरूले टाँसिरहनु भएको छ। सरकार किसानलाई बाँच्न देऊ भन्ने खालको उहाँहरूले चाहिँ प्लेकार्ड पनि लिनुभएको छ। नमस्ते,
नमस्ते, मेरो नाम रामलाल कलवार, कपिलवस्तु किसान सङ्घका सदस्य। यो आर्थिक वर्ष 2071-72 सालमा सरकारले प्रति क्विन्टललाई उखु किसानलाई 25 रुपियाँका दरले अनुदान दिन निर्णय गरेको थियो, तर आजसम्म त्यो रुपियाँ हामी कपिलवस्तुका किसान र उतामा कञ्चनपुरका बेलौरीमा चिनी मिलका किसानले पाएका छैनौँ।
अरू अधिराजका 12 मध्ये 10वटा चिनी मिलका किसानहरूले पाइसके। हामी त्यो सन्दर्भमा पटक पटक आन्दोलनमा गर्दा जिल्लादेखि यहाँ काठमाडौँसम्म 2076 77 र यो आजमा यो साल पनि हामी यही माइतीमा घरमा आन्दोलन गऱ्यौँ। तर अब आन्दोलन गर्दाखेरिमा त्यो 77 सालमा जुन हाम्रो उद्योग मन्त्रीमा लेखराज भट्टज्यूले अनुशासन दिनुभयो कि ल ठिक छ, तपाईँको समस्या समाधान भइहाल्छ, तपाईँ पाउनुहुन्छ। तर फेरि हामी त्यही आशा लिएर फर्केर गयो, आन्दोलन तोडिदिनु भयो हाम्रो। आजसम्म हामी पाएनौँ। अब हामी पाएनौँ, किन पाएनौँ? हामी नेपालको जनता होइनौँ या बेलौरीमा चिनी मिलका किसानहरू यहाँ नेपालका जनता होइनन्। सबैमा चिनी मिलका किसानहरूले पैसा त्यो 25 रुपियाँका दरले पाए, तर हामी आजसम्म किन पाएनौँ? योमा सरकार सौतेला व्यवहार गरिराखेछ, हामीलाई छाँटेर अरू सबैलाई त्योमा पैसामा दिइहाल्यो। अब हामी त्यसै उसमा हामी त एकदम विश्वासैमा र अटल ठानेर आएछौँ कि जबसम्म हाम्रो यो पैसा निकासा हुँदैन।
अनि सरकारले तपाईँहरूलाई पटक पटक झुक्क्यायो,
झुक्क्याइराखेछ हामीलाई, पटक पटकमा आउँदाखेरि अनुशासन दिन्छु भनेर पठाइदिन्छ, फेरि त्योमा साइलेन्ट भइहाल्छ।
दिन्छु भन्छ दिँदैन, अब फेरि दिन्छु भनेर तपाईँहरू जाने कि नजाने?
अब जबसम्म हाम्रो यो पैसा निकासा हुँदैन तबसम्म हामी फर्केर घर जान्नौँ, या त हामी मरेर जान्छौँ यहाँबाट, या त पैसा लिएर जान्छौँ हामी।
अब सरकारको त्यो झुक्क्याइमा अड्किनुहुन्न। अब
अब फेरि यस्तो झुट्टा अनुशासन लिएर हामी फर्केर जान्नौँ। सरकार एकदम क्लियर कटमा कहाँबाट तपाईँको पैसा मिल्छ त्यो एकदम तोकेर, डेट तोकेर जबसम्म हामीलाई दिँदैन पत्र तबसम्म हामी फर्केर जान्नौँ यहाँबाट।
कति भुक्तानी लिनुपर्नेछ तपाईँले?
हामी यहाँकोमा र बेलौरी चिनी मिलको मिलाएर 6.5 करोड रुपियाँ जतिमा चान्चुन छ। त्यो रुपियाँ जबसम्म हाम्रो निकासा सरकारले गर्दैन तबसम्म हामी फर्केर जान्नौँ।
कति दिन भयो आन्दोलन गरे?
आन्दोलन गर्न हामी आज छठौँ दिन हो।
हजुर,
हामी 2077 सालमा यही मण्डला घरमा 17 दिनसम्म आन्दोलनमा थिए। 2076 सालमा हामी 12-14 दिनसम्म हामी आन्दोलनमा थिए। जिल्लामा हामी प्रमुख जिल्ला अधिकारी कहाँ हाम्रो 11-11 10-10 दिन हामी आन्दोलन गरे। उता सेक्सन अफिसमा पनि हामी 10-10 दिन आन्दोलन गरे। त्यही झुट्टा अनुशासन दिएर झुट्टा चुतिया बनाएर हामीलाई ल तपाईँ जानु 1-2 महिनामा भइहाल्छ, 1-2 महिनामा भइहाल्छ यस्तै भनेर हामीलाई फेरि अनसन तोडेर आन्दोलन तोडेर पठाइदिन्छन् घर। पछि केही हुन्नमा हामी निराश भएर अब हामी गरिब किसान कहाँ जाउँ, के गरौँ? त्यसै सन्दर्भमा हामी ब्याङ्कबाट लोन लिइहालेको थियो त्यही कालमा 71-72मा कि हामी पैसा पाउँछौँ भने त्यो पैसा तिरिदिन्छौँ। आज त्यो तेबर हुन लागेछ, त्यो पैसा तेबर अब 3 लाखको 9 लाख हुन लागेछ। हामी कहाँबाट तिरौँ, हाम्रो पैसा मिलेन। लमसम 2 लाख रुपियाँ 2.25 लाख रुपियाँ जति हाम्रो यो 25 रुपियाँवालाले पैसा हाम्रो चाहियो। अब त्यो तेबर हुन लाग्यो ब्याङ्कको, हामी कहाँमा कहाँ जाने, कोसित माग्ने, कोसित के गर्ने? त्यहीमा यसैमा दुःख पाएर अब पटक पटक हामी प्रयास गरिराखेछौँ, सरकारसित अनुरोध पनि गरिराखेछौँ कि हाम्रो पैसा दिलाइदिनु, हाम्रो पैसा दिलाइदिनु। अब के गर्छन्, अब उनीको आशा अब अनुशासन लिएर हामी फर्केर जान्नौँ। अब जबसम्म हाम्रो पैसाको समाधान हुँदैन।
हामी यति बेला किसानको पीडा देखाइरहेका छौँ। कपिलवस्तु लगायतका विभिन्न जिल्लाबाट यति बेला माइतीघर मण्डलामा उहाँहरूले पटक पटक धरना दिइरहनु भएको छ, आन्दोलनमा गरिरहनु भएको छ। विभिन्न खालका पटक पटक आन्दोलनमा सहकर्मी उहाँहरूसँग सम्झौता पनि भएको थियो भुक्तानी दिने भनेर, तर आजको दिनसम्म हेर्ने भने उहाँहरूसँग भुक्तानी त भएको छैन। तर उहाँले भनिरहनु भएको छ राज्यले हामीलाई विभेद गरेको छ र सँगसँगै अरू 12 जिल्ला लगायतका केही किसानहरूले पाए भुक्तानी तर हामीले पाएनौँ, राज्यले किन हामीलाई विभेद गर्यो भन्ने खालको प्रश्न पनि राज्यसँग उठाइरहनु भएको छ भने उहाँहरू हामीलाई गरी खान दे, बाँच्ने आधार देऊ भनेर उहाँहरू बोलिरहनु भएको छ। हामी कुराकानी गर्दैछौँ, उखु किसानहरूसँग जोडिरहेका छौँ। नमस्कार, यहाँको शुभ नाम, कहाँदेखि आउनुभयो?
नमस्ते, तुलसी राम छिपी, कपिलवस्तु।
तपाईँ पनि उखु किसान पीडित हुनुहुन्छ होइन?
त्यही मध्ये भुक्तानी मोटामोटी तपाईँको अब 2.5 करोड
कति भुक्तानी लिन बाँकी छ? 2.5 करोड बाँकी छ। तपाईँ आफै व्यक्तिगत तपाईँको लिनुपर्ने चाहिँ
मेरो पनि छ, त्यसैमध्ये 8,000 किसानमध्ये मेरो पनि छ।
कति वर्ष कति सालको भुक्तानी हो लिनुपर्ने?
यो तपाईँको आर्थिक वर्ष 71-72।
71-72को।
हजुर,
यति लामो समय भइसक्यो, अहिलेसम्म तपाईँले भुक्तान पाउनु भएन।
मिलेन।
किन पाउनु भएन, के कारणले पाउनु भएन, के लाग्छ?
अब त्यो अब यसमा हामीले अध्ययन गर्दा सरकार पक्षकै कमजोरी जस्तो देखिएछ, किनकि आर्थिक वर्ष 71-72 को 25 रुपियाँ प्रति क्विन्टल अनुदान जुन तोकेको थियो नेपाल सरकारले, त्यो देशका सबै फ्याक्ट्रीहरूलाई भुक्तान गरिसकेको छ। हाम्रो कपिलवस्तुको एउटा श्री महालक्ष्मी सुगर लिमिटेड मात्रै बाँकी छ र त्यसमध्ये बेलौरी महाकालीको बाँकी छ। त्यो सरकारकै कमजोर पक्ष हो। पटक पटक चाहिँ स्ट्राइक आन्दोलन हुँदाहुँदै, सम्झौता हुँदाहुँदै पनि आजसम्म सरकारले त्यसप्रति कुनै कार्यान्वयनमा चासो लिएन मेरो विचारमा जस्तो लाग्छ। हजुर
अब लामो समय भइसकेको छ, आज पनि तपाईँहरू माइतीघर मण्डलमा हिजोको दिन जस्तै आज पनि आउनु भएको छ।
हजुर,
अब सरकारले तपाईँहरूको यो गुनासो सुन्ला के छ?
अब सुन्नुपर्छ, किनकि हामी पनि यही नेपालभित्रका जनता हौँ र त्यो हामी पनि यो संविधानभित्र पर्छौँ। तर यो नेपालको संविधानले जुन तोकेछ नियम कानुन व्यवस्था, त्यो अन्तर्गत हामीले सुविधा पाउनुपर्छ र सरकारले सुन्नै पर्छ।
उखु किसानको समस्या चाहिँ के छ? वर्तमान समस्या?
वर्तमान समस्या उखु किसानको अब धेरै छ। उसले चाहिँ आफूले सरकारले तोकेको मूल्य पनि पाउँदैन। सबभन्दा प्रथम चाहिँ समस्या सरकारले तोकिदिएको निर्णय गरेर मन्त्री परिषदको निर्णयअनुसार अहिले यस वर्षको
समस्या हजुर, कति तोकेको छ सरकारले मूल्य? हजुर
610
610 हो, त्यो
हजुर
540 चाहिँ मिलले दिन्छ।
540 अहिले मिलले दिइराखेको छ, अब 70 रुपियाँ अनुदान हो।
हजुर हजुर,
त्यो सब मिलाएर चाहिँ अब पुरै रकम किसानले पाउनुपर्ने, त्यसमा सरकारको पक्षबाट निगरानी हुनुपर्छ, अनुगमन हुनुपर्छ राम्ररी, किसानले पायो कि पाएन, हामीले दिएको अनुदान पायो कि पाएन, त्यो सरकार पक्षकै कमजोरी देखिएछ मेरो विचारमा।
अनुगमन हुनु
नै फर्किने त होइन, फर्किने होइन।
अझै लामो
अब सरकारले हाम्रो, अब हामीले यो जबसम्म सरकारले कुनै यसको छिनोफानो गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ।
कहिलेसम्म आन्दोलन गर्ने? हामी किसानसँग कुरा गरिरहेका छौँ, उखु किसानसँग। फेरि अर्का एकजना यहाँ हुनुहुन्छ, उहाँ उखु किसानका मागलाई पुरा गर भनेर उहाँले एउटा ब्यानर पनि लेख्नु भएको छ, उहाँसँग हामी कुरा गर्दै। नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, फारुक अहमद हो,
अनि जस्तो तपाईँ कहाँदेखि आउनुभयो?
कपिलवस्तुबाट।
कपिल वस्तुबाट।
हजुर हजुर।
तपाईँको समस्या चाहिँ के हो? तपाईँ पनि उखु किसान हुनुहुन्छ होइन?
अब हजुर हजुर, अब उखु किसान त हामी हौँ।
तपाईँले भोग्नुभएको पीडा के के छन्?
अब उखुको एजेन्डा त साथीहरूले भने त्यो त छँदैछ।
हजुर
र हाम्रो किसान भएको नाताले के समस्या छ भन्दाखेरि हाम्रो कहाँ मल छैन, बिउ छैन, सिँचाइ छैन, यसको व्यवस्था नै छैन।
हजुर,
यो त देशभरिकै समस्या हो। यो समस्या के छ, धान बाली, गहुँ बाली अथवा जे हामी उत्पादन गरेछौँ त्यो सबै बालीको मूल्य सरकारले दिएर बेर त तोक्छ, तर त्यो लागू हुँदैन। लागू अब त्यो जुन बाली खरिदारहरू छन्, जस्तो बनियाहरू भनौँ, त्यसलाई हामी बनिया नै भन्छौँ, उनीहरू बेच्दा जाँदा उनले मजुर राखेको हुन्छन्, त काम त उनको गर्छन्, तर त्यो खर्च बापत हामीसँग पैसा लिन्छन्। भाव तोके जति हाम्रो उनीको तय हुन्छ त्यो भावमा पनि उनीहरू घटाएर उनको मजुर लिन्छन्, खर्च भन्छन् त्यसलाई। यो सरकारकै कमजोरी हो। र अब यो उखुमा हाम्रो
सरकारले तपाईँहरूमाथि अन्याय गरेको छ त्यसो भए।
हजुर हजुर एकदम अन्याय गरेछ सरकारले। लागू हुँदैन, केही काम लागू हुँदैन केही। जस्तो हाम्रो अब यो गहुँ अहिलेको हेरौँ, हामी उत्पादन पुस महिनामा गहुँ थियो हामी कहाँ 70-68 रुपियाँ किलो।
हजुर,
हामी उत्पादन जुन अहिले लगाएका थियौँ गहुँ, त्यो बाली तयार हुनुभन्दा अघि 10 दिनभन्दा अघि नै त्यो घटेर 40 रुपियाँमा आयो। बाली अब काटेको छैन, 40 रुपियाँ भएछ, काट्दा काट्दा त्यो 35-36 रुपियाँ भयो। यो अब सरकारको पक्ष हो या जुन किनिरहेछन् यिनीहरूको आफ्नो अब मनमानी हो। सरकारले कानुन बिचौलिया छन्, त्यही बिचौलियाले गर्दा हामी धेरै पीडामा छौँ, धेरै दुःखमा छौँ।
भन्ने बिचौलिया पनि छ किसानभित्र।
सरकारले दिएर बेर भाव तोक्छ तर त्यो कार्यान्वयन हुँदैन।
नमस्ते, कहाँदेखि आउनुभयो तपाईँ?
नमस्ते। कपिलवस्तु।
कपिल वस्तुबाट। तपाईँको समस्या चाहिँ के हो? उखु किसान हुनुहुन्छ होइन तपाईँ? कहिलेदेखि उखु किसान गर्न थाल्नु भयो?
त्यो मेरो
पहिलेदेखि?
पहिल्यैदेखि नै हो
हजुर, अहिले तपाईँको समस्या चाहिँ के के हो?
हाम्रो समस्या त्यही उखुवाला हो। त्यही सरकारले 2072 सालमा निर्णय गरेको थियो, त्यही हामीहरूको माग पुरा भएको छैन।
अनि तपाईँले भुक्तानी चाहिँ कति लिन बाँकी छ?
75,000।
75,000 बाँकी छ। अनि 8-10 वर्षदेखि तपाईँले त्यो भुक्तानी पाउनु भएको छैन। सरकार के भन्छ?
सरकारले अब आल्टा गर्दैछ, कसले अर्काको कतै उसलाई दोष दिँदैछ, अरू केही त होइन। अब किसानहरूको लागि लापरवाही हो, किन कुनै सेवा सुविधा उपलब्ध गराउँदैन। मात्रले हरेक देशमा भन्छ कि नेपाल कृषि प्रधान देश हो, कृषि प्रधान देश हो, तर कुनै केही छैन व्यवस्था।
तपाईँको नाम?
रामचन्द्र विश्वकर्मा।
कहाँदेखि आउनुभयो?
कपिलवस्तु जिल्लाबाट।
के के समस्या छ?
हामीहरूको मेन पोइन्ट, मेन समस्या हो उखु। किनकि भन्नको लागि त भन्छन् दुनियाँभरिमा, विश्वमा कि नेपाल एउटा कृषि प्रधान देश हो। कृषि प्रधान देश भएर कृषि प्रधान देश कहाँबाट बनेछ? यो हामीहरू जुन किसान छौँ त्यो जति पृथ्वीमाथि उब्जाएर खाने लाउने सबै चिज मनुष्यको लागि त्यो किसानैले व्यवस्था गर्छ। तैपनि सरकारले किसानलाई मारिराखेछ। जब हामीहरूको कर्तव्य हो अन्न उब्जाउने, च्याप्टरमा पनि दिएछ कि नेपालमा अन्न भण्डार कुन क्षेत्र हो, कुन प्रदेश हो, त्यो पनि लेख्छ कि अन्न भण्डार तराई प्रदेश हो। तराई प्रदेश भएर अन्न भण्डारको भएर तैपनि दुःख भोगिराखेछन्।
अब के भन्नुहुन्छ सरकारलाई?
अब सरकारलाई भन्छु कि जुन तपाईँले वादा गर्नुभएछ हामीहरूको अनुदानको पैसा त्यो दिइहाल्ने। तपाईँ भन्नुहुन्छ कि उद्योगपति लिएर जानुभएछ, उद्योगपतिसित गएर भन्दाखेरि उद्योगपतिले भन्छ सरकारै दिए छैन, म ल्याए छैन, जानुस् तपाईँहरूको जे विचार छ सो गर्नुहोस्, जहाँ सिकायत गर्ने हो तहाँ सिकायत गर्नुहोस्। अब हामीहरू किसान कहाँ जाने, मझधारको नाइ जस्तो बिचमा फसेछौँ। तब यो त कुनै तर्फबाट निर्णय गर्नु पर्यो नि।
चाँडोभन्दा चाँडो तपाईँहरूको माग पुरा गरिदिनु पर्यो सरकारले। दर्शकवृन्द, उहाँले भनिरहनु भएको छ चाँडोभन्दा चाँडो हाम्रो माग चाहिँ सरकारले पुरा गरिदिनु पर्यो। हामी यसरी आन्दोलन गर्न चाहँदैनौँ, तर सरकारले चाँडै हामीलाई दुःख दिएको भएर हामी यति बेला गाउँबाट हिँडेर काठमाडौँ आएका छौँ। 6 दिनसम्म आन्दोलन गर्दा पनि राज्यको तर्फबाट कुनै सुनवाई भएको छैन। गर्छु त भनेको छ, तर एकदमै प्रभावकारी भूमिका भने सरकारबाट हामीले नपाएको भनेर उहाँले गुनासो गरिरहनु भएको छ। हामी पनि के भन्न चाहन्छौँ भने मुलुक एउटा कृषि प्रधान देश हो, त्यसमा पनि उखु किसानको भुक्तानीका कुरा, अनुदानको कुरा वर्षौँदेखि उठ्ने गर्छ, बहस हुन्छ, छलफल हुन्छ, राज्य पक्षबाट किसान पक्षबाट पनि विभिन्न समितिहरू बनाइन्छ, बहस हुन्छ, छलफल हुन्छ, यो मुद्दा मामिला उठ्छ, यसरी मुलुकमा आन्दोलन हुन्छ, हरेक वर्ष पटक पटक हुन्छ, सम्झौता हुन्छ, तर पनि कार्यान्वयनमा भने चाहिँ हुँदैन। कार्यान्वयन हुँदाखेरि जनताले उखु किसानले आजको दिनसम्म दुःख पाइरहेका छन् र हामी हाम्रो तर्फबाट पनि सरकारले उखु किसान लगायतका थुप्रै किसानहरूको माग मुद्दाहरू चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन गरोस् भन्ने चाहन्छौँ, भन्न चाहन्छौँ। र कार्यक्रम माउन्टेन विशेषबाट म सचिता पनि बिदा हुन्छु। क्यामेरामा हुनुहुन्थ्यो पुरन सुवेदी। अहिलेलाई हामी बिदा हुन्छौँ। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।